मिलिजुली नेपाली। नमस्कार, म शीतल तामाङ। आज म शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल काठमाडौँ टेकुमा आइपुगेकी छु। डाक्टर अनुप बास्तोलासँग भेट्नेछु र उहाँलाई सोध्नेछु पछिल्लो समयमा नेपालमा कोरोना भाइरसको अवस्था कस्तो छ भनेर। तर त्योभन्दा अघि, उहाँलाई भेट्नुभन्दा अघि यहाँनिर सरसफाइमा व्यस्त एकजना बहिनी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु।
नमस्ते।
तपाईँको नाम?
मेरो मनमाया तामाङ।
कति बजीदेखि आउनुभएको तपाईँ?
हामी चाहिँ 6-6 घन्टाको ड्युटी हुन्छ, कहिले मर्निङ कहिले इभिनिङ।
हजुर। ड्युटी गरिरहँदाखेरि कस्तो खालको सावधानीहरू अप्नाएर गर्नुहुन्छ?
यहाँ बाहिर गर्दा चाहिँ अब यहाँ त्यही बुट लाउने, ग्लोभ्स लाउने, टोपी लाउने, हजुर, अनि टोपी लाउने अनि सरसफाइ गर्ने।
पन्जा लगाउने,
भित्र जाँदा चाहिँ पिपी लाउने, त्यो गाउन, त्यहाँभित्र जाँदा चाहिँ सबै सुरक्षित लगाएर हामी जाने हो।
यहाँबाट घर जानु हुँदाखेरि चाहिँ के के गर्नुहुन्छ त तपाईँ?
आफ्नो ड्युटी सिद्धाउने, नुहाइधुवाइ गर्ने अनि सरसफाइ भएर जाने।
हस्, धेरै धन्यवाद तपाईँलाई कुराकानीको लागि।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
र यहाँनिर एकजना भाइ हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गरिहाल्छु। तपाईँको नाम?
मेरो नाम विषम थापा।
अहिले यहाँ चाहिँ आमा बिरामी भएर।
हजुर, उहाँलाई चाहिँ कोभिड पोजिटिभ देखियो। हिजो बेलुका चाहिँ उहाँको नाकबाट अलिकति ब्लिडिङ भएर इमर्जेन्सी परेर अनि यहाँनिर आइसियुमा ल्याएर राखेको छ। म चाहिँ उहाँलाई कुर्दै बसेको छु।
अवस्था कस्तो छ अहिले?
ठिकै छ, त्यस्तो सिरियस त छैन। कति दिनमा रिकभरी हुन्छ उहाँको त्यही अनुसार अब आइसोलेसनमा यहीँनिरै राख्नै पर्ने कन्डिसन भयो भने त भयो, नत्र यदि रिकभर हुनुभयो भने चाहिँ घर गएर आइसोलेसनमा राख्ने।
आमा कति वर्षको हुनुहुन्छ?
56 or 58।
56-57 वर्षको हुनुहुन्छ आमा।
हजुर। हामी केयरफुल त एकदमै केयरफुल भएको थियौँ। अब उहाँ खास किडनी पेसेन्ट पनि हो कि, किडनीको बिरामी पनि हुनुहुन्छ।
किडनीको बिरामी पनि हुनुहुन्छ आमा।
अनि खासै बाहिर जाने त्यस्तो गर्ने गर्नुहुन्थेन। रिसेन्टली के भयो भने अब हजुरआमाको चाहिँ अब सानो एक्सिडेन्ट परेर उहाँको हिप बोन फ्र्याक्चर भयो कि। हजुरआमालाई भेट्न पाहुनाहरू आउनुहुन्थ्यो। हजुरआमालाई अब त्यस्तो भएपछि हस्पिटल पनि धाउनु भयो 2-4 दिन। अब कहाँबाट कसरी के भयो कि आइडेन्टिफाई नै गर्न सकिएन।
यो समयमा तपाईँले चाहिँ कस्तो खालको सावधानीहरू अप्नाइराख्नु भएको छ?
त्यही हो, अब आफू चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्ने,
दूरी कायम गर्ने,
अब त्यही हो सेनिटाइजर बोक्ने होइन, अन्नेसेसरी क्राउड भएको ठाउँमा नजाने, मेरो अब बाबाको पनि टेस्ट भयो, उहाँलाई पनि पोजिटिभ आएको रहेछ होइन।
भिडभाडमा नजाने,
उहाँलाई त त्यस्तो केही सिरियस सिम्टम्स देखिएको छैन।
घरमै आइसोलेसन बस्नुहुन्छ?
हजुर, हिजोसम्म उहाँले कुर्नु भएको थियो, राति खासै सुत्न पनि पाउनु भएन। अनि त्यसपछि आज रेस्ट गर्नु भनेर अब मैले पठाइदिएको छु। अनि म चाहिँ यहाँनिर छु उहाँको साटो। म पनि पोजिटिभ आएको रहेछु भने अब सबै फ्यामिली एकैसाथै आइसोलेसनमा बस्ने यस्तो कुरा छ।
हजुर, त्यस्तो नहोला है, कामना गरौँ। पक्कै पनि आमा छिटोभन्दा छिटो निको हुनुहोला।
हस्, thank you.
यतिखेर चाहिँ म आइसियु कोठाको बाहिर छु। मेरो अगाडि एकजना नर्स हुनुहुन्छ। उहाँले चाहिँ फेस सिल्ड लगाउनु भएको छ, मास्क लगाउनु भएको छ, त्यसै गरी पिपिईमा हुनुहुन्छ। उहाँले चाहिँ पन्जा लगाउनु भएको छ, तल बुट लगाउनु भएको छ। उहाँसँग कुराकानी गर्छु। नमस्कार, तपाईँको नाम?
नमस्ते, मेरो नाम बिमला पुन।
कतिको गाह्रो भइरहेछ, के छ?
अब सास फेर्न गाह्रो हुन्छ, आँखा हेर्न पनि गाह्रो हुन्छ फेसियलले होइन, हिँड्न पनि यस्तो गह्रौँको लुगा लगाएर गाह्रो नै हुन्छ। तर पेसेन्ट साइड जाँदाखेरि उनीहरूको प्रब्लम हेर्दाखेरि अब गर्दा गर्दा अब बानी जस्तै भइसक्यो भनौँ न। अब त
अहिले कतिजना बिरामीहरू हुनुहुन्छ?
अहिले 6 जना हुनुहुन्छ। एकजना आमालाई चाहिँ अलिक गाह्रो छ, उहाँ चाहिँ बाइपापमा हुनुहुन्छ, अरू त ठिकै हुनुहुन्छ।
हजुर हजुर हजुर। कति कति वर्षको हुनुहुन्छ जो बिरामीहरू हुनुहुन्छ अहिले?
वृद्ध वृद्धै हुनुहुन्छ,
पाका उमेरकैहरू हुनुहुन्छ जो बिरामी हुनुहुन्छ? उमेरको
यङ चाहिँ एकजना मात्रै हुनुहुन्छ, अरू
युवा एकजना मात्र हुनुहुन्छ, अरू बाँकी चाहिँ वृद्धहरू नै पाका उमेरकैहरू चाहिँ बिरामी हुनुहुन्छ। कस्तो खालको सावधानीहरू अप्नाउनु, के भन्नुहुन्छ? तपाईँले त देख्नु भएको छ, उपचार गराउनु भएको छ तपाईँले त होइन, प्रत्यक्ष देख्नु भएको छ, बोक्नु भएको छ तपाईँले।
अरू त मलाई थाहा छैन। काठमाडौँको कन्टेक्समा हेर्दाखेरि चाहिँ म कहिलेकाहीँ बाहिर जाँदाखेरि कसैले मास्क नलाएको हेर्दा, यस्तो लापरवाही गरेको हेर्दाखेरि कस्तो मन चस्सो भए जस्तो हुन्छ होइन। जसलाई आफूलाई पर्छ नि उनीहरूलाई मात्रै थाहा हुन्छ। हाम्रो यहाँ कस्तो यङ यङ मान्छेहरू पनि अब कोरोना पोजिटिभ न्युमोनिया देखेर नाजुक अवस्थामा जानुभयो, गुज्रिनु भयो होइन। जसलाई पर्छ, जसले देख्छ उहाँहरूलाई मात्रै थाहा हुन्छ होइन। त्यही भएर सावधानीको सबभन्दा इम्पोर्टेन्ट मास्क लगाउने, हात धुने होइन, दूरी कायम गर्ने, त्यो चाहिँ सबैले गरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँलाई धेरै धन्यवाद।
हस्, thank you.
आफन्त र साथी सङ्गी भनी ढुक्क हुँदा सर्न सक्छ कोरोना त आफै ध्यान नदिँदा। बिरामी नि नहुँदा कोही नआई खोकी ज्वरो, केही लक्षण नभए नि सचेत हुन परो। टाढै बसे हात धोए टर्छ ए उही निरोगी जसले यो ख्याल गर्छ। टाढै बसे हात धोए टर्छ ए उही निरोगी जसले यो ख्याल गर्छ।
तपाई मिलिजुली नेपाली सुन्दै हुनुहुन्छ। म शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल काठमाडौँ टेकुमा छु।
मेरो साथमा हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला। केही समय अघि मैले तपाईँको फेसबुक वाल हेरेकी थिएँ। त्यहाँ चाहिँ तपाईँले लेख्नु भएको थियो, एउटा होटेलमा 5 घन्टा जमघट भएका 50 जना मध्ये 19 जना चाहिँ सङ्क्रमित भएको र 7 जना चाहिँ अस्पतालमा भर्ना हुनु परेको भनेर तपाईँले लेख्नुभएको थियो। के हामी यो अनुमान लगाउन सक्छौँ कि नेपालमा फेरि पनि कोरोनाको जोखिम बढेको छ?
बिल्कुलै इन्ट्रेस्टिङ कुरा, हिजो र आज भर्ना हुनेको सङ्ख्या अलिकति बढेर गएको छ। आज मात्र धन्न धन्न 4 जना व्यक्तिहरू भर्ना हुनुभएको छ। यो हाम्रो पछिल्लो 1.5 महिना 2 महिनाकोमा सबैभन्दा ठुलो सङ्ख्या भर्ना भएको एक दिनमा हो। र अर्को एउटा पक्ष चाहिँ हामीले ल्याब जुन परीक्षण गर्छौँ पिसिआरमा, हिजो चाहिँ हाम्रो सङ्क्रमितको प्रोपोर्सन टेस्ट गराउनेहरूमा 20% देखियो, जुन चाहिँ प्राय झरेर 3, 4, 5मा पुगिसकेको अवस्थाबाट 20% पुगेको छ। त्यही भएर सङ्क्रमितहरू बढ्ने यसले चाहिँ सिग्नल गरेको छ। कोरोना सङ्क्रमणको पहिलो छाल नेपालमा अन्त्य भइसकेको अवस्था नै थिएन र छैन पनि, मत्थर भइसकेर गइसकेको अवस्था थिएन। दोस्रो पक्ष के भन्दाखेरि मापदण्ड छोड्यौँ हामीले, अथवा विभिन्न किसिमका तपाईँको अहिले कार्यक्रमहरू भइरहेका छन्, अहिलेको पोलिटिकल अवस्थाको कुरा होस् अथवा विभिन्न मानिसहरूले भोज भतेर पास्ने जस्ता कार्यक्रमहरू कोरोना नभएको बेलाको जस्तै मापदण्ड नपुर्याइकन अपनाएको अवस्थाको कारणले गर्दाखेरि र फलस्वरूप अहिले पछिल्लो समय सङ्क्रमित बढेर गयो। र त्यो घटना जुन मैले फेसबुकमा राखेको छु, त्यो घटना चाहिँ झकझकाउने किसिमको छ कि नजिकबाट निहाल्ने भने त्यो भाइरस निकै सङ्क्रामक छ कि भनेर आकलन गर्न सकिन्छ र त्यो एउटा खतराको घन्टी हो।
मापदण्ड भन्नाले त्यही नै हो नि होइन, मास्क लगाउने, दूरीमा बस्ने अनि त्यसै गरी साबुन पानीले हात धुने।
त्यो बाहेक सङ्क्रमित व्यक्ति, शङ्कास्पद व्यक्तिहरूले अपनाउनु पर्ने क्वारेन्टाइन, आइसोलेसनका व्यवस्थाहरू त्यो सम्पूर्ण नागरिकहरूको आम जिम्मेवारी हो, त्यो पनि एउटा मापदण्ड नै हो।
म तपाईँलाई सुर्खेत कलिकाटीको कुरा सुनाउँछु। यो चाहिँ साथी प्रकाशले कल्पना पन्तसँग कुराकानी गर्नुभएको छ। उहाँहरू आजकल कस्तो सावधानी अपनाउँदै हुनुहुन्छ, म त्यो सुनाउँछु तपाईँलाई।
हस्, धन्यवाद।
बच्चा बच्चीलाई पनि स्कुल पठाउँदा हामीले जहिले पनि अझै पनि सेनिटाइजर मास्क बोकेर नै पठाएका छौँ। साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने गर्छौँ।
किन अहिले पनि त्यत्तिकै गर्नुपर्छ भन्ने लाग्छ?
त्यही पनि अब खोप लाउँदा लाउँदै पनि नहुने पो हो कि भन्ने आफूलाई आशंका बढ्ने भयो। अनि त्यसपछि अब किनमेलको लागि पनि त्यही हो, अब हामीले मास्क सास्क लाउने, अब सेनिटाइजरहरू लगेर गएकै हुन्छौँ। अनि त्यसपछि सामानहरू किन्ने, घर आउने, साबुन पानीले हात धुने। पहिलाभन्दा लकडाउन लागेदेखि धेरै धोइरहेको छौँ के।
लकडाउन भन्नुभयो, कोरोना भाइरस जब सङ्क्रमण फैलन थाल्यो त्यहाँदेखि।
हजुर हजुर त्यहाँदेखि धेरै नै धुन्छौँ हामीले।
एकदमै राम्रो पक्ष जसरी उहाँले मापदण्ड अपनाउने कुरालाई अहिलेसम्म छोड्नु भएको छैन। विशेष गरेर सहरी क्षेत्रमा बस्ने व्यक्तिहरू जो पटक पटक भिडभाडमा जानुहुन्छ, उहाँले मापदण्डलाई चाहिँ नियमित रूपमा दैनिकीमा लागू गर्नुपर्ने देखिन्छ।
डाक्टर बास्तोला, अहिले जुन युरोपियन देशहरूमा मात्र होइन, छिमेकी मुलुक भारतमै पनि फेरि पनि कोरोनाका बिरामीहरू बढ्न थाले भन्ने कुराहरू गरिरहँदाखेरि यो खालको स्थितिमा चाहिँ कस्तो खालको सावधानी अपनाउने?
यो श्रृङ्खला दोस्रो श्रृङ्खला हो। अब हामीलाई शङ्का छ, मित्र राष्ट्र भारतको महाराष्ट्र लगायत अहिले उत्तर प्रदेश अथवा भनौँ न हिमाचल प्रदेशमा पनि सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि कति नयाँ भेरिएन्टले नै बढाउनेमा मद्दत गरिरहेको भन्ने हामीलाई आशंका छ। भनेपछि त्यस्तो नयाँ भेरिएन्ट नेपाल भित्रिन नदिन अथवा भित्रिसकेको छ भने त्यसलाई चाहिँ रोकथाम गर्न, क्वारेन्टाइनमा राख्ने, परीक्षण गर्ने, परीक्षण गरिसकेपछि सङ्क्रमित छ भने आइसोलेसन गर्ने जुन प्रक्रिया छ त्यो नै कोरोना सङ्क्रमणको रोकथामको एउटा पिल्लर हो। र अबका दिनहरूमा हामीले पहिलेदेखि गर्दै आइरहेको र बिचमा सायद हामीले त्यो गर्न छोडेको कारणले अहिले सङ्क्रमित बढ्दै गइरहेको अवस्थामा खोपले पूर्ण काम गर्ने अथवा पूर्ण आम सर्वसाधारणमा पुगिन्जेलसम्मको अवस्थामा र त्यस पश्चात पनि मापदण्डलाई, निगरानीलाई चाहिँ जसरी सरकारले तपाईँको नाकाहरूमा गर्छ त्यसरी नै प्रत्येक परिवारको सदस्य, समुदायका व्यक्तिहरूले त्यसलाई निगरानी राख्न चाहिँ जरुरी छ।
हस्, धेरै धन्यवाद डाक्टर साहब यो समयको लागि तपाईँलाई।
मेरा कुरा राख्न दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
कार्यक्रम मिलिजुली नेपाली सुनिसकेपछि तपाईलाई भन्न मन लागेको कुरा ०१-५५५४०८२मा फोन गरेर आफ्नो आवाज रेकर्ड गर्न सक्नुहुन्छ। भोलि हाम्रो भेट हुने नै छ। शीतल तामाङ बिदा हुन्छु। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।